अब नेपालमा युवा बस्न चाहँदैछ, यिनीहरूले युवालाई खेदेको थियो, अब युवा जागे, ऊ युवालाई नेपाल चाहियो। अब स्टुडेन्ट सडकमा आइसके, युवा सडकमा आइसके। अब आज त हिजोको यो कुलमानलाई चाहिँ निकाल्नेमा उनीहरूको जोड हो भन्ने कुरा आइराखेको छ।
भन्ने कुरा आइरहेछ। आर्जुले किन निकाल्न चाहन्थेन कुलमान?
किन सिद्धिस मङ्गले आफ्नै ढङ्गले अरब मिना गर्नको लागि 3 करोडलाई अँध्यारोमा पार्ने हो। मन्त्री होइन, यहाँ त आर्जुको नाम आएको छ। अहिले यो सरकार कसले चलाएको छ? टुकुचामा गाड्छु भनेको मतलब के हो भनेर भने
तर देउवा भन्छन् अहिले पनि एउटा कार्यक्रममा प्रधानमन्त्रीलाई हाम्रो पुरै काङ्ग्रेसको पुरै साथ छ, हामी जेलभित्रको पनि जेल गोलघरका साथी हौँ भन्दैछन् देउवा।
त म भन्दैछु त त्यही जेलमा जानु नि साथी बस्नलाई, यहाँ जनतालाई दुःख दिन किन यहाँ आउनु? यिनीहरूले चाहेर पनि यो देशलाई निकास दिन सक्दैन। जेल जाने पालो उनीहरूले त्यो रिसले जेल हाल्ने होइन कि भ्रष्टाचारले जेल हाल्ने हो। 15 गतेमा बालेन मिल्छन्, के अरे स्वतन्त्र पार्टी मिल्छ, कुलमान मिल्छ, त्यति मात्रै होइन, त्यहाँ दलितहरूले आन्दोलन गरिरहेछ तिनीहरू मिल्छन्, मिटर ब्याजीहरू तिनीहरू मिल्छन्, त्यतिले नभएपछि शिक्षकहरू मिल्छन्, त्यति नभएदेखि के अरे जनजाति मिल्छन्। अहिले त जनजातिले पनि कुलमानको बाहन कुरा लिएर हामी जनजातिलाई चाहिँ हेपेको भनेर चाहिँ सडक तताइराखेका छन् नि। सबैजनासँग सम्बन्धित विषय भएको हुनाले आज सडक तातेको।
बस्नेतज्यू स्वागत छ यता टिममा।
धन्यवाद।
अब आज देशभर प्रदर्शन चर्केको छ जुन कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट बर्खास्त गरेपछिको परिणाम हिजो रातिदेखि नै मान्छेहरूले सबैले 99.9% जति व्यक्तिले त कुलमानलाई समर्थनमा पार्टी भनौँ, कलाकार भनौँ, पत्रकार भनौँ, समाजसेवी, बुद्धिजीवी सारा व्यक्तिले कुलमानलाई किन हटाएको भन्ने प्रश्नले नै यो सरकारलाई भारी पर्ला जस्तो देखिएको छ। आन्दोलन चर्केको छ, माइतीघरमा हानाहान भएको स्थिति छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, कुलमानलाई बर्खास्त गर्नु पर्थ्यो? काङ्ग्रेसका कुरा यसपछि गरौँ ल।
एउटा हाम्रो नेपालीमा भनाइ छ क्या, किन सिद्धिस मङ्गले आफ्नै ढङ्गले, होइन? यो हामीले गर भनेको हो। हेर्नुहोस्, कुलमानलाई यिनीहरूले जोडेको छ बिजुलीबाट, हो कि होइन? अरू चिज त केही पनि छैन। ऊ पोलिटिसियन पनि होइन, ऊ कुनै अभियन्ता पनि होइन, बिजुलीसँग। अब बिजुलीसँग को जोडिएको छ हेर्नुहोस् त, हरेक गृहिणी जोडिएको छ, हरेक घर जोडिएको छ, हरेक व्यक्ति जोडिएको छ। स्टुडेन्ट्सलाई बिजुली चाहिएको छ। भोलि लोड सेडिङ भयो भने उनीहरूको पढाइमा बाधा हुन्छ। अहिले इन्टरनेट नचलाइकन तपाईँ पढ्न सक्नुहुन्न, हो कि होइन? त्यस्तो सबैसँग कनेक्टेड भएको विषयमा चाहिँ कुलमानले चाहिँ मान्छेको समस्या टारिदिइराखेको थियो। अब डर के भयो भनेदेखि मन्त्रीले त भन्यो नि दीपक खड्काले कि अब 12 घन्टा लोड सेडिङ हुन्छ भनेपछि त अब कुलमानलाई हटाएपछि त 12 घन्टा हुने भयो भनेदेखि त सबै त्राइमाम भएन। अब बेलामा बिजुली आएन भने खाना पकाउन पनि पाएन, बेलामा बिजुली आएन भने तलको पानी माथि चढाउन पनि मिलेन, त्यो धारोमा पानी आउँदाखेरि पनि मोटर चलाएन भने ट्याङ्कीमा झर्दैन। तपाईँले दोकान चलाउनु पर्यो भनेदेखि त्यहाँ बत्ती बलेन भनेदेखि तपाईँको दोकान चलेन, अनि सारा चिज ठप हुँदैन। त्यसले गर्दाखेरि सबैजनासँग सम्बन्धित विषय भएको हुनाले आज सडक तातेको
हो। बर्खास्तै गर्नुपर्ने स्थिति त भनेकै थियो केपी ओली प्रधानमन्त्री भएका भोलिपल्टदेखि कुलमानको विरोध डेडिकेटेड लाइन र बक्यौता र ट्रङ्क लाइनको बक्यौताको विषयले करिब 22 अरब रुपियाँ, 22 अरब रुपियाँको कुरा थियो।
हो। अब यसमा फाइदा चाहिँ कसलाई भयो? हो, कसलाई फाइदा भयो भने यिनीहरूलाई 22 अरबवालालाई मात्रै फाइदा भयो, जसले 22 अरब तिर्नुपर्ने, त्यसैको लागि आएको भन्ने आम जनतालाई के भएको छ भने तिनीहरूको 22 अरब मिना गर्नको लागि 3 करोडलाई अँध्यारोमा पार्ने हो। त्यो चिज भएको छ। अहिले मैले भनिहालेँ नि, किन सिद्धिस मङ्गले आफ्नै ढङ्गले।
होइन, 4 महिना मात्रै बाँकी थियो उहाँको कार्यकाल, आखिरीमा निस्किने नै थिए।
ए बाबा, जब तपाईँलाई मर्नु नै छ भने तपाईँ अब खोलामा बाढी आएको खोलामा हाम फाल्नुभयो भने तपाईँ नमरे को मर्छ?
अब यो सरकार प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतलाई के फाइदा हुँदैछ आजबाट ऊर्जा मन्त्री हितेन्द्र बहादुर शाक्यलाई नियुक्त गर्दाखेरि ल भन्नुहोस्।
उनीहरूलाई के छ भनेदेखि त्यो 22 अरब जसलाई मिना गरेको छ, जसलाई उठाउनु छ, तिनीहरूले यिनीहरूलाई कचकच गर्दैन। किन 22 अरबमा केही नभए पनि 12 अरब त पक्कै यिनीहरूलाई दिएको छ, व्यापारीलाई दिएको छ।
व्यापारीले
अब त्यो चाहिँ गर्न सकेन, मिना गर्न सकेन भनेदेखि के हुने भयो भनेदेखि तिनीहरूले त भोलि पोल खोलिदिने भयो नि त। जसले जसले पैसा दिएको छ अब तिनीहरूसँग त प्रमाण छ। यो अरबौँ रुपियाँ त ट्रकमा हालेर अस्तिको जस्तो 25 करोड ट्रकमा ल्याएको जस्तो त पक्कै छैन होला। अगर दुबईमा छ भनेदेखि त्यो ब्याङ्कमै छ, त्यो ब्याङ्क टु ब्याङ्क भएको छ, किनभने त्यहाँ त डिजिटल ट्रान्सफर हुन्छ। हङकङमा छ भने त्यो पनि डिजिटल ट्रान्सफर हुन्छ, कम्बोडियामा छ भने त्यो पनि डिजिटल ट्रान्सफर हुन्छ। त्यसको त प्रमाण यी व्यापारीसँग छ नि। त्यसैले त यिनीहरूलाई ब्ल्याकमेलिङ गरेर, यो ब्ल्याकमेलरहरूले चलाएको सरकार हो। यिनीहरू ब्ल्याकमेलिङमा परेको छ। यिनीहरूले चाहेर पनि यो देशलाई निकास दिन सक्दैन, चाहेर पनि सक्दैन।
चाहेर पनि यही कुलमान प्रकरण घाँडो हुन सक्ने सम्भावना हुनसक्छ।
होइन होइन, कुलमान होइन, ती 22 अरब तिर्ने मान्छे घाँडो भयो यिनीहरूलाई। तिनीहरूले यिनीहरूलाई ब्ल्याकमेल गर्यो। के गरिदियो भनेर भने तिमीहरूले यो मिलाएनौ भनेदेखि कि त 12 अरब वापस ल्याऊ, हामी त्यही पैसा तिर्दिन्छौँ विद्युत प्राधिकरणले तिमीहरूले खाएको, होइन भनेदेखि तिमीहरूले गर्दैनौ भनेदेखि हामी ब्याङ्क स्टेटमेन्ट दिइदिन्छौँ, यहाँ यहाँ हामीले पैसा दिएको। त्यति बेलापछि त जनताले यिनीहरूलाई लुचिहाल्छन् नि। तर त्यो गर्दा गर्दै पनि अहिले के भयो भनेदेखि अघि मैले भने नि 3 करोड नेपाली प्रभावित हुन्छन् भन्ने शङ्का भयो क्या, डर भयो। भोलि लोड सेडिङ हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मन्त्रीले भनेपछि किन नपत्याउनु? हेर्नुहोस्, अब अहिले बाहिर के हल्ला आएको छ भनेदेखि अहिले त भाइरल भएको छ यो। हिजोको क्याबिनेटमा रमेश लेखकहरूले केही मन्त्रीहरूले यो गर्नु हुँदैन, अहिले गऱ्यो भने यो सडक तातेको बेलामा झन् जनतालाई चाहिँ एउटा घिउमा आगोमा घिउ हालेको जस्तो हुन्छ, यो गर्नु हुँदैन भनेर विरोध गर्दाखेरि आर्जु र लेखको बलले यो भएको अरे।
हो, गगन विश्वप्रकाशले त भन्यो त सुरुमा एक एक मिनटको फरकमा यो हाम्रो सहमति बिना भइरहेको छ, यो महँगो पर्न सक्छ भन्ने, तर ऊर्जा मन्त्रीले चाहिँ त्यतिकै राख्ने, यो कस्तो किसिमको महामन्त्री
ऊर्जा मन्त्री होइन, यहाँ त आर्जुको नाम आएको छ। अहिले यो सरकार कसले चलाएको छ? ओलीले चलाएको छ
हो? गगन विश्वप्रकाशको कस्तो किसिमको चरित्र त उनीहरू त।
होइन त? गगनले, म त्यही भन्दैछु नि, गगनले विरोध गरे, विश्वप्रकाशले विरोध गरे, शेखरले विरोध गरे, हो कि होइन? कि त 15 गतेको भिडमा या अहिले जुन भिड आएको छ त्यहाँ भाषण गर्न सक्नु पर्यो, होइन भने हाउसमा भाषण गर्नु पर्यो। उनीहरूको ठाउँ कहाँ हो थलो भनेको संसद हो नि त। उनीहरू त जनताबाट चुनिएर गएका हो कि होइन? त्यो जनतालाई त्यहाँ हाउसमा यिनीहरूले बोलेदेखि त्यसको देशभरि त्यसको चाहिँ प्रसारण हुन्छ नि। त्यो त सरकारलाई बोलेको हो नि, यिनीहरू त सरकारमा छन् नि, त्यहाँ विरोध गर्नुपर्ने। एउटा वक्तव्य दिएर फेसबुकमा गरेर अबको जनता मान्दैनन्। अब स्टुडेन्ट सडकमा आइसके, युवा सडकमा आइसके। तपाईँले अस्ति 25 गतेको त्यो राजाको स्वागत जुन त्रिभुवन एयरपोर्टमा देख्नुभयो, त्यसमा अधिकांश युवा थिए, तपाईँहरूकै उमेरका भाइ बहिनी थिए त्यहाँ, अझ तपाईँहरूभन्दा कान्छा थिए। किन गरे उनीहरूले भन्नुहोस् त? उनीहरू त बाहिर जान खोजिराखेका छन् होला नि, जो स्टुडेन्ट छन्
तर गगन विश्वप्रकाश डाक्टर शेखरले समेत यो सहमत गर्नुभयो, तर सबै काङ्ग्रेस कुलमानको साथ हुँदा हुँदै देउवाले कसरी यो निर्णयमा सहमति हस्ताक्षर गर्न सके त?
हो। अब के हुन्छ भनेदेखि हेर्नुहोस्, ए बाबा भनिहालेँ नि, देउवाले पनि खाएको हुनुपर्छ र त ब्ल्याकमेलिङमा पर्यो त।
खाएका थिए देउवाले पनि यहाँ
अब नभइकन किन गर्यो त?
तपाईँ भन्न सक्नुहुन्छ मजाले देउवालाई यसरी विरुद्ध
होइन, यो के को लागि गर्यो त? यो यसले फाइदा कसलाई हो भन्नुहोस् त? फाइदा ती 22 अरब तिर्नलाई मात्रै भएको छ। तपाईँ हामीलाई फाइदा भयो त?
कि देउवा ओली सबैलाई फाइदा भयो है।
त्यो एकजनाले मात्रै खाएको छ त। तपाईँ के अरे एनसेलको त्यो के एक्जेटा कि के भन्ने के शर्मा मलेसियामा के सिङ्गापुरमा जाँदाखेरि तिनैजना हामी त्यहीँ बस्छौँ भनेर त सतीश सर होइन,
सतीश आचार्य
उसका त हामी सबैजना जान्छौँ भनेर प्रचण्डले भनेको होइन। शेरबहादुर पनि त्यहीँ जानुहुन्छ, ओलीजी पनि त्यहीँ जानुहुन्छ, हाम्रो कमन फ्रेन्ड हो भनिसकेपछि ऊ त कन्ट्रोभर्सियल मान्छे हो नि। अहिले जतिजनाको चाहिँ यो 22 अरब छ या तिर्नुपर्ने छ, यी जति पनि उद्योगपति छन् तिनीहरूले त सबैलाई पैसा दिएको छ। कारण के हो भने कसैको 5 वर्षसम्म त कोही पनि प्राइम मिनिस्टर भएको छैन। 1 वर्ष 9 महिनाको प्राइम मिनिस्टर हुने भएपछि आज तपाईँले 9 महिनासम्म तपाईँले उसलाई संरक्षण गर्नुभयो। भोलि म प्राइम मिनिस्टर भएँ भनेदेखि त फेरि मलाई दिनु भएन भने त म त संरक्षण गर्दिनँ नि त।
तर देउवा भन्छन् अहिले पनि एउटा कार्यक्रममा प्रधानमन्त्रीलाई हाम्रो पुरै काङ्ग्रेसको पुरै साथ छ, हामी जेलभित्रको पनि जेल गोलघरका साथी हौँ भन्दैछन् देउवा।
त म भन्दैछु त त्यही जेलमा जानु नि साथी बस्नलाई, यहाँ जनतालाई दुःख दिन किन यहाँ आउनु? अब मैले भनिहालेँ नि, शेरबहादुर भन्नु, प्रचण्ड भन्नु, ओली भन्नु, अहिले आर्जु पनि त्यसमा थपेकी छिन्, ती सबै एउटै सिक्काका दुई पाटा हुन्। या त्यो जोडिएको मान्छे हुन्छ कि हुँदैन? जिउ जोडिएको, टाउको दुईवटा हुन्छ, जिउ चाहिँ जोडिएको हुन्छ। त्यस्ता यिनीहरू जोडिएका जोडुवा हुन्। एउटालाई पिट्नुभयो भनेदेखि तिनटै मर्छन्, एउटाले बिख खायो भने तिनटै मर्छन्। अहिले सबैले बिख खाँदैछन्। हेर्नुहोस्, अब हेर्नुहोस् त कति चिजमा यिनीहरूको कुरा मिलेको छ। कुलमानलाई हटाउनलाई यिनीहरूको कुरा मिल्यो, किनभने 22 लाख रुपियाँ, 22 अरब रुपियाँ तिनैजनाले पचाएको छ। अहिले हेर्नुहोस् त, यो आन्दोलनलाई यो हिन्दुस्तानले भारतले गराएको आन्दोलन भनेर डाइरेक्टली मोदीको नाम लिन त सक्दैन। भारत भन्नुको मतलब नै मोदी हो नि त, हो कि होइन? भनेर तिनैजनाको नाम, तिनैजनाले भारतको नाम लिएको छ। अघि तिनैजनाको प्राइम मिनिस्टरसिपमा घपला भएको छ, चाहे त्यो गिरिबन्धु होस्, चाहे वाइट बडी होस्, चाहे ललिता निवास होस्, चाहे बाल मन्दिर होस्, चाहे खोलाका गिट्टी बालुवा होस्, चाहे नदी नाला बेच्ने होस्, कसको पालामा चाहिँ यहाँ नदी नाला बेचेको छैन भन्नुहोस् त। यहाँ हामी बिपी र मातृगौरवलाई भन्छौँ, शेरबहादुरले बेचेनन् कि ओलीले बेचेनन् कि प्रचण्डले बेचेनन् कि, यहाँ हामी त बिक्री भएको छन्, त्यतिले नपुगेर के अरे नक्कली भुटानी शरणार्थी बनाएर हामीलाई बेचेकै छ। अहिले 50-50 लाख 1-1 करोड दिएर यहाँ भाइ बिनाहरू गएका थिए, तिनीहरू फर्केर आउनु पर्यो, पर्यो कि परेन? अस्ति त अब कतिजना पठायो, अब त पठाउँछ नि। त्यो कसले धोका दियो हामीलाई? हामीलाई 46 सालमा कङ्ग्रेस र एमाले धोका दियो, 59 सालमा राजतन्त्रले हामीलाई धोका दियो, 62देखि अहिले त्यसमा प्रचण्ड पनि थपिए, अब यिनीहरूले हामीलाई धोका दिए। त्यतिले पुगेन, 79 सालमा के अरे रवि लामिछाने भन्ने एकजना अमेरिकाबाट आए, अमेरिकन सिटिजन भएर चुनाव लडे, अमेरिकन सिटिजन भएर चुनाव लडे, वापस उनको के अरे एमपी प्रतिनिधि सभाको मेम्बरसिप गयो, फेरि के अरे नागरिकता बनाएर फेरि लडे। हामी त जताततैबाट ठगिएका रहेछौँ नि। अब त कोही पनि ठगिन चाहँदैन। किन ठगिन चाहँदैन भनेदेखि अब युवा जागे, ऊ युवालाई नेपाल चाहियो। अस्तिसम्म युवालाई नेपाल चाहिएको थियो
भन्छ कुलमानलाई अझै पनि फिर्ता ल्याएर राख्नुपर्छ, नभएदेखि यो आन्दोलन बल्छ के
होइन। कुलमानलाई फिर्ता ल्याए पनि अब केही छैन। अब यो शेरबहादुर, प्रचण्ड र ओलीको यो त्रिशङ्खु त्रिमूर्तिलाई नहटाइकन यहाँ शान्त हुँदैन।
होइन? डाक्टर शेखर, गगन, विश्वप्रकाश जस्ता युवा नेताले काङ्ग्रेस विद्रोह गर्न सकेनन् यस्तो अवस्थामा पनि यो त चान्स थियो नि, खोइ त सडकमा आउनुपर्ने हो नि त उनीहरू, खोइ त।
अब विद्रोह हो त नि, उनीहरू अगर जनप्रतिनिधि हो भने उनीहरूले विरोध गर्नुपर्छ। कहाँ विरोध गर्नुपर्छ? राजाको प्लेटफर्ममा गएर होइन। राजाको प्लेटफर्ममा गएर गर्ने कसले हो? कुलमानको सपोर्टरले गर्ने हो, बालेन शाहले हो, उसले हो, के अरे रवि लामिछानेले हो। कङ्ग्रेस र एमालेका कार्यकर्ताले त्यहाँ गएर गर्ने होइन। कङ्ग्रेस र कार्यकर्ताले त अहिले देश चलाइराखेको छ, जहाँबाट देश चलेको छ त्यहीँ विरोध गर्नुपर्छ। उनीहरूले संसदमा विरोध गर्नुपर्छ।
रासोपाकी संसद सुमन श्रेष्ठ त गयो नि त आज कुलमानको पक्षमा माइती गर्नु,
उनीहरूको लागि उनीहरूको बेस बनेको छैन। यी त 70 वर्ष पुरानो पार्टी हुन् नि त, 70 वर्षदेखि जनतामा भिजेका पार्टी हुन्।
तर युवालाई त दुःख दिए नि यिनीहरूले फेरि यिनै पार्टीले।
कसले? यो त शेरबहादुर, प्रचण्ड, ओलीले दुःख दिएको हो, कार्यकर्ताले होइन। त्यसमा तपाईँलाई म एउटा बडा इन्ट्रेस्टिङ कुरा बताउँछु। अस्ति 3 दिन अगाडि हो क्यारे, ईश्वर पोखरेलले के भनेको छ भनेदेखि हामीहरूले भू राजनीति बुझेर राजनीति गरेनौँ भने देश सिद्धिन्छ भनेको छ। त्यसको मतलब के हो भने भू राजनीति भने इन्डिया, चाइना, अमेरिका हो, त्यो हो कि होइन? तिनीहरूको इन्ट्रेस्टको खिलाफ कुनै काम हाम्रो भूमिबाट भयो भने हामी सिद्धिन्छौँ भनेको हो नि।
यहाँ के छ भने तपाईँहरूको च्यानल मैले कति भने हामी बोर्डर कन्ट्री हो, चाइना र इन्डियाको बिचमा छ। अहिले मोदीलाई गाली गर्नु भनेको भू राजनीतिलाई गाली गर्नु। इन्डिया यिनीहरूको अगेन्स्टमा होइन, भू राजनीति यिनीहरूको अगेन्स्टमा छ। किन भन्नुहुन्छ भने यहाँ अब आर्थिक कारोबार जति छ म्याक्सिमम कारोबार इन्डिया र चाइना र एसियामा हुँदैछ। अहिले अमेरिका किन जान्थे हाम्रा भाइ बहिनी? त्यहाँ गएपछि काम छ, समृद्धि छ, त्यहाँ आर्थिक चलखेल बेसी छ, आर्थिक के अरे त्यहाँ प्रगति छ, त्यहाँ उद्योग छन्, त्यस कारणले गएको, त्यहाँ काम पाउँछ भनेर गएको हो। अब त्यहाँबाट जब यहाँ सरिसकेपछि तपाईँको गाउँको घरमा तपाईँले चाहेको चिज तपाईँले भेट्नुभयो भने तपाईँ अमेरिका गएर ल्याउनुहुन्छ? त्यो त मूर्ख हो नि, आफ्नो घर बसी बसी खान पाउने। यो चिज स्टुडेन्टहरूले बुझिसक्यो। अबको 21st सेन्चुरीको चाहिँ अबको प्रगति भनेको र इन्डिया र चाइनाको हो, एसियाको हो। र हामी फर्चुनेटली यो दुइटै देशको बोर्डर हो हामी। अनफर्चुनेटली हामीसँग यस्ता नेता भए जसले चाहिँ हाम्रो देशमा यो अशान्ति क्रिएट गरेर इन्डिया र चाइनाको प्रगतिलाई रोकेको छ। आज अस्तिसम्म प्रचण्ड, ओली र शेरबहादुर यो त्रिमूर्ति चाहिँ नेपालको मात्रै दुश्मन भनेको जुन सोचेको थियो, अब भू राजनीति यिनीहरूको दुश्मन भइसक्यो। अब भू राजनीतिले यिनीहरूलाई हटाउँदैछ। भू राजनीतिलाई के फरक, के चाहिँ अप्ठ्यारो परेको छ भने यिनीहरूलाई हटाइसकेपछि कसको नेतृत्वमा दिने? राजालाई दियो भने पनि उही कुरा आउँछ, पुरा तागत दियो भने उसले पार्टीहरूलाई निषेध गर्छन्, हो कि होइन? राजा कट्टर राजावादीहरूको त कुरा सुन्नु भएको छ नि, अलिकता लिबरल राजावादी संवैधानिक राजा भनेर भनेका छन् कि छैन?
एकदम।
नवराजजी अहिले जो अहिले के को कमान्डर हुनुहुन्छ, संयोजक हुनुहुन्छ, उहाँले त के अरे संवैधानिक राजा भनेकै छ नि, बालकृष्ण नेउपानेजीले संवैधानिक भनेकै छ नि, केशरबहादुर विष्टले पनि संवैधानिक राजतन्त्र भनेको छ नि। तर एक खाले कट्टरपन्थी चाहिँ राजा आइसकेपछि मै प्राइम मिनिस्टर हुन्छु, हामीले यो गर्नुपर्छ भनेर जुन सोचेको छ त्यो होइन। पार्टी र हाम्रो आस्था, सभ्यता र संस्कृति त्यसको मेल भएर नहुँदाखेरि हामीलाई यो दुःख पाएको हो। त्यो चिज अब किन हुँदैछ भने अब नेपालमा युवा बस्न चाहँदैछ। यिनीहरूले युवालाई खेदेको थियो, तर युवाले के बुझ्यो भने अमेरिकाभन्दा बेसी नेपालमा हाम्रो ऊ छ, के अरे फ्युचर छ। तर कहिले छ भनेदेखि यहाँ राजनीति स्थिरता र आर्थिक डिसिप्लिन त्यो हुनु पर्यो।
त्यो हुनु पर्यो।
त्यसको बाधक को? त्यसको बाधक यो तिनवटा मूर्ति हो। अब यो चिज चाइना र इन्डियाले नबुझेको होइन। अमेरिकाले त भनिदियो नि यो फ्रड हो, करप्ट हो भनेर त अमेरिकाले भनेको, त्यो कसलाई भनेको? तपाईँ मलाई भनेको, त्यो शेरबहादुरलाई भनेको, ओलीलाई भनेको, प्रचण्डलाई भनेको। त्यही चिज चाइना र इन्डियाले पनि भनिसक्यो। अब के भएको छ भने अहिले इन्डियाले र यो भू राजनीति चाहे भोलि यहाँ हट्छ नि, तर जो नेतृत्व आउनुपर्ने हो, जसलाई 3 करोड नेपालीले पनि विश्वास गरोस्, भू राजनीतिले पनि बुझेको होस् कि यो मान्छेले चाहिँ नेपालमा स्थिरता ल्याउँछ भन्ने, त्यो मान्छे अहिले प्रकट भइसकेका छैन। अलिअलि बाहिर दुई चारजनाको नाम आउँछ, हेर्नुहोस् अघि। अब हिजोसम्म के अरे दिल्लीबाट फर्केर आइसकेपछि एउटा त्यो पानी मन्त्रीको नाम के यादव छ नि, प्रदीप यादव होइन, महिला प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ नेपालले चाहिँ प्रगति गर्छ भनेको, त्यो कसलाई भनेको?
प्रदीप यादव।
कि विद्या भण्डारीलाई भनेको कि आर्जुलाई भनेको हो कि होइन?
एकदम
अब आर्जु त हिजोको यो कुलमानलाई चाहिँ पास निकाल्नेमा उनीहरूको जोड हो भन्ने कुरा आइराखेको छ।
भन्ने कुरा आइरहेछ। आर्जुले किन निकाल्न चाहन्थेन कुलमान है?
ए बाबा, त्यो 22 अरब मात्रै होइन कि यहाँ सही किसिमको के अरे नेतृत्व आएर एउटा राष्ट्रिय सरकार बनिदियो भनेर भने के, अनि नक्कली भुटानी त पठाउँछ नि, अमेरिकाले पठाउँछ।
एकदम
त्यस बेला त आजलाई त ट्रम्पले त पक्कै बचाउँदैन होला, बचाउँछ त है। त्यस बेलामा के हुन्छ, वाइट बडीको के हुन्छ, अरू अरू कतिवटा चिज होला नि त्यहाँ। त्यो त अहिले हामी एउटा दुईटा मात्रै सुनेको छ। चाइना र इन्डिया र अमेरिकालाई सँग त यिनीहरूले कहाँ खाएका छन्, कहाँ बसेका छन्, कोसँग बसेका छन्, कोसँग सुतेका छन्, कोसँग कति पैसा लिएका छन्, कहाँ राखेका छन्, सबै एक एक थाहा छ। त्यसको उदाहरण तपाईँलाई म बताइदिन्छु। अस्ति व्हाइट बडीको एउटा मुद्दा यहाँ पनि चल्यो, अमेरिकामा पनि चल्यो। चल्यो कि चलेन सन्तोष भाइ? त्यहाँ 6 अरब कि 6 खरबको चाहिँ कुरा आयो, 6 अरबको कुरा आयो भ्रष्टाचारको। त्यहाँ कुन पैसा कुन मितिमा कहाँ कसको खातामा गयो त्यो शुद्ध भनेको छ त्यो जजमेन्टमा, त्यो निर्णयमा। अहिले दुनियाँ त्यस्तो छ भने यहाँबाट जति पैसा आयो, एकछिनलाई मान्नु हामीलाई 30 खरब अहिले ऋण छ, विदेशबाट कस कसकोबाट के के आयो, कहाँबाट आयो, हाम्रो के अरे जनताबाट कति उठायो, इन्टरनल लोन पनि त उठाएको छ, आन्तरिक ऋण पनि त उठाएको छ, कहाँबाट आयो, अब त्यो पैसा कहाँबाट गयो, कसले तान्यो? अहिले जस्तो 14 खरब रुपियाँ हामीलाई बेरोजु छ, कि त जसको नाममा बेरोजी छ त्यसले हिसाब दिनु पर्यो, होइन भने त जेल जानु पर्यो नि। किन यिनीहरू मिलेका छन् भन्ने कुरा त वामदेवले भनिदिइसकेका छ नि।
जेल जाने पालो हाम्रो हुनसक्छ।
जेल जाने पालो उनीहरू, किनभने वामदेवलाई थाहा छ त्यो रिसले जेल हाल्ने होइन कि भ्रष्टाचारले जेल हाल्ने हो।
भनेपछि राजा आए अथवा यो नयाँ व्यवस्था आयो भने भकाभक जेल जान्छन्,
जेल नगए पनि पैसा नतिरिकन धर्चे पाउँदैन, असुल चाहिँ हुन्छ।
असुल हुनसक्छ।
त्यसैले पनि डराएको। असुल भइसकेपछि जुन देशमा जान्छन्, अब शेरबहादुरका सन्तानलाई ऊ त्यो शेरबहादुरको छोरा हो भनेर धिक्कार छन्, त्यसलाई सोसाइटीमा कसैले एक्सेप्ट गर्दैन। यिनीहरू त कोडी भइसके, कुनै पार्टीमा नबोलाउने भए त्यसको डरले पनि यिनीहरू जति सकिन्छ बरु मर्न तयार छन्, छोड्न तयार छन्। मरेपछि त केही देख्नु परेन।
अनि यो सरकार त सुरुदेखि कुलमान लगायत बालेनसँग पनि एट्याक भइराखेको हो। अहिले बालेनले पनि भन्दैछन् उहाँ चाहिँ महानगरपालिका प्रशासकीय अधिकृत नियुक्ति नहुँदाखेरिको त्यसको नेगेटिभ रिजल्ट 3 महिनादेखि 4 महिनादेखि सहर सफा गर्ने, सडक सफा गर्ने महिला पुरुषको तलब खान पाएनन्। एक हप्ताभित्र यो व्यवस्थापन भएन भने म उनको शब्द त टुकुचामै गाडिदिन्छु भनेका छन्। तर भनाइले अर्थ के राख्छ त्यो सँगसँगै आज लेखेका छन् यी मैले भनेको कुरालाई राम्रो लाग्दैन, मलाई जेल हालेर देखाऊ, जेल हाल भने यसले एक्सन दियो नि त बालेनले त।
यिनीहरू यति कमजोर छन् हो त नि। अहिले के भयो भन्नुहोस् न, अहिले त्यो तलब मात्रै होइन, जति पनि विकासका काम छन् तिनीहरूले पनि पेमेन्ट पाएको छैन नि। अहिले दरबार मार्गमा जुन ग्रानाइट हालिराखेको छ त्यो त रोकियो नि। अब बर्सातमा त्यो कुरूप भयो कि भएन त्यो भत्काएको ठाउँ त, अनि काम त सबतिरबाट रोकियो।
हो।
यहाँ त के अरे पैसाको नै चलन चल्ती हरायो नि त। है अब उसले टुकुचामा गाड्छु भनेको मतलब के हो भनेर भने ऊ पनि अब आएर चाहिँ यो प्लेटफर्म, यो अहिलेको जुन राज संस्थावादी भनौँ या धार्मिक हिन्दूवादी भनौँ, तिनीहरूले एउटा प्लेटफर्म क्रिएट गरिदिए। अब यो सरकार र यो तिनजनाको विरुद्धमा जसले जसले विरोध जताउने हो तिनीहरूले चाहिँ यही प्लेटफर्ममा 15 गते आयो भनेर भने यो ठुलो नदी हुन्छ। जस्तो तपाईँहरू त पूर्वको हो नि त, हाम्रो त कोशी नदी हो नि त मेन, हो कि होइन?
एकदम
कोशी त 7वटा नदी मिलेर अनि मूल कोशी भएको हो नि त।
नदी छन्, सप्तकोशी भन्छ।
त्यस्तै 15 गतेमा बालेन मिल्छन्, के अरे स्वतन्त्र पार्टी मिल्छ, कुलमान मिल्छ। त्यति मात्रै होइन, त्यहाँ दलितहरूले आन्दोलन गरिरहेछ तिनीहरू मिल्छन्, यो के अरे मिटर ब्याजीहरू तिनीहरू मिल्छन्। त्यतिले नभएपछि शिक्षकहरू मिल्छन्, त्यति नभएदेखि के अरे जनजाति मिल्छन्। अहिले त जनजातिले पनि कुलमानको वाहन कुरा लिएर हामी जनजातिलाई चाहिँ हेपेको भनेर चाहिँ सडक तताइराखेका छन् नि। यो त भयभरका जति पनि हाम्रो जनता छ त्यो नै जाग्ने बेला भयो नि त। त्यस कारणले यो यसको एउटा रिजल्ट ननिक्लिकन यो तुहुँदैन। अब
होइन, बालेन शाहलाई किन यति धेरै एट्याक गरे त? यो ओलीले नै कुरा गर्थे, केटा जा एउटा चाहिँ मेयर चाहिँ त्यहाँ होइन एक हिसाबमा अगाडि बढेको छ, यसरी गर्न दिनु हुँदैन, प्रचण्डले राजालाई छाडा छोड्नु हुँदैन भने जस्तो बालेन पनि छाडा भए, राजा पनि छाडा भयो क्या यहाँ यताको लागि।
ए बाबा यिनीहरू के अरे यिनीहरू यिनीहरू ठगहरूको जमातको फेस हो क्या
राजा र बालेन जस्ता व्यक्तिलाई अहिलेका लोकतान्त्रिक गणतन्त्रवादीहरूले सहन सकेनन्, छाडा भए।
लोकतन्त्रवादी होइन। होइन, यी तिनजनाले, तिनजना र तिनीहरूका चाहिँ ग्रुपले के कङ्ग्रेसले चाहिँ बालेनलाई नराम्रो भनेको छ?
छैन, त्यो छैन।
के अरे ओलीका त्यहाँ के एमालेका मात्रै वार्ड अध्यक्ष छन् त, कङ्ग्रेसवालाले त सब समर्थन गरिरहेको छन् राम्रो कामको लागि त, हो कि होइन?
त्यही हो, त्यही हो।
त भोलि गएर आज हेर्नुहोस् त कम्युनिस्टहरू सडकमा आएका छन्। यो किन बुझ्दैन शेरबहादुर र प्रचण्ड र ओलीले? भोलि के अरे एमालेको भातृ सङ्गठन के अनार्य होइन?
युवा सङ्घ।
आज तिनीहरूको पनि म सुन्दै थिएँ, बिजुली तिनीहरूलाई चाहिएको छैन, तिनीहरूको पढाइ अगाडि बढाउनु छैन।
हो,
उनीहरूले बुझिसके कि यो सबै कारण चाहिँ यो तिनजना हो। यो तिनजनालाई नहटाइकन यहाँ देशमा हामीहरूले बाँच्न सक्दैनौँ। इभन कम्युनिस्टले पनि बाँच्न सक्दैन, कङ्ग्रेसले पनि बाँच्न सक्दैन, राजावादीले पनि बाँच्न सक्दैन, मधेसीले पनि बाँच्न सक्दैन। तपाईँ एउटा कुरा भन्नुहोस् न, बालेन शाह मधेस मूलको मान्छे हो कि होइन?
एकदम नागरिक
जसरी आज के अरे कुलमानको पछाडि कुलमानको लागि जनजातिले चाहिँ नारा लाउँदैछ भने भोलि बालेनलाई छुयो भने किन छुन नसक्यो?
हो,
बालेनलाई छुयो भने मधेसमा चाहिँ पहाडेको विरुद्धमा नारा लाग्छ, हो कि होइन? एकपल्ट पहाडे र मधेसीको चाहिँ तकरार भएर पहाडेहरू भाग्नु पर्यो कि परेन मधेसबाट?
मजाले हो।
तपाईँलाई थाहा छ कि छैन? चुरे भावर त्यसैको उत्पत्ति त हो नि। चुरे भावरलाई त समर्थन मैले गरिदिएको हो नि त, हो कि? त्यस कारणले यो चिज अब अझ पनि म किन यी ईश्वर पोखरेलले त भनिदिइसक्यो भू राजनीति बुझ्नुपर्छ भनेर भनिसकेपछि किन अरूले चाहिँ बोल्दैनन्? पृथ्वी सुब्बाले त हिजो के अरे त्यो क्याबिनेटको चाहिँ डिसिजनको चाहिँ प्रेस मिट गर्दाखेरि कुलमानको चाहिँ मलाई थाहा छैन भने अरे हो।
नामै लिन चाहेन र त्यो नाम पनि लिएन।
अनि यसरी ढाँटेर ढाँटिँदो रहेछ। किन नबुझेको? यिनीहरू त कस्ता भयो भने आँखा छोप्ने, कान छोप्ने, नदेख्ने नसुन्ने, खालि परपर बोल्ने। यिनीहरू बोल्नमा त कोही पनि कम छैन। हेर्नु,
प्रचण्डले पनि त कुलमानको कुरामा थाहा थिएन मलाई, यो सत्य नभए हुन्थ्यो भने विश्वास कति हो गरे प्रचण्डलाई?
ए बाबा कसलाई विश्वास गर्नु?
उनको नेतृत्वमा ऊर्जा मन्त्री जनार्दन भएको बेलामा कुलमान घिसिङ इन्ट्री गरेर यो भएको हो भन्नेसम्म उनको भनाइ छ र जनताले बुझेका छन् यो कुरा।
सुन्नुहोस् न, हिजै मात्रै सुन्नुहोस् न, हिजो पृथ्वी सुब्बाले ढाँटे, तपाईँहरूकै भनाइअनुसार, मैले त सुनेको छैन तर ढाँटे अरे होइन।
ढाँटे
आज चुरो कुरोको उमेशले भाइले पनि मलाई भन्थे यस्तो यस्तो, अझ पत्रकारले सोद्धाखेरि मलाई थाहा छैन भने अरे।
थाहा छैन भने।
ऊ क्याबिनेटमा बसेर त्यस्तो भन्न मिल्छ? त्यो मात्रै होइन, प्रचण्डले के भने जब रातको 12 बजे ओली र शेरबहादुरको चाहिँ गठबन्धन बन्यो एउटा व्यापारीको घरमा चाहिँ उसले ओलीले चाहिँ केही भएको छैन, हामीहरूको यो पुरानो यो फोटो चाहिँ आएको छ भन्दाखेरि त्यो पुरानो फोटो हो भनेर ढाँट्यो भनेर चाहिँ प्रचण्डले भनेको हो कि होइन? अनि ओलीले चाहिँ प्रचण्डले चाहिँ हामीलाई ढाँटेर धोका दिएको हो कि होइन? यिनीहरू त ढाँटको चाहिँ खेती गर्ने मान्छे, यिनीहरूलाई ढाँट र लुटले नै मात्रै यिनीहरू बाँचेका छन्, नभए अरू चिजले के बाँचेको छ?
अहिले पनि प्रधानमन्त्री ओली भन्दैछन् क्या, नियुक्तिको भोलिपल्ट कुलमानलाई नियुक्तिकै भोलिपल्ट तपाईँले चिम बोकेर आउनुभएको हो कि ट्रान्समिसन लाइन बोकेर आउनुभयो र यस्तो चमत्कार देखाइदिनु भयो भनेर कुलमानलाई व्यङ्ग्य हानिरहेको छन् ओलीले।
तपाईँलाई म एउटा कुरा भनौँ, बिहार स्टेट त थाहा छ नि, हामीसँग टाँसिएको छ। त्यसको मुख्यमन्त्री नीतिश कुमार छ। उसले एबनर्मल क्या, सधैँ मान्छेले गर्ने काम गर्नु छोड्यो। राष्ट्रगान को चाहिँ बजिराखेको बेलामा उसले आफू सँगसँगै उभिएको मुख्य सचिवलाई हात समातेर हल्लाउन थाल्यो, कुरा गर्न थाल्यो। हेर्नुहोस्, अनि त्यहाँ बाहिर तल बसेकोलाई नमस्ते गर्न थाल्यो।
हो।
त्यो त राष्ट्रविरोधी काम हो नि त। एउटा मन्त्रीको बाउको चाहिँ पुण्यतिथिमा बोलाउन जाँदाखेरि जुन फुलमाला त्यो बाउको फोटोमा चढाउनु पर्ने त्यो छोरोको टाउकोमा हालिदियो है। अहिले हाउसमा, अहिले उनीहरूको विधानसभामा अहिले उनीहरूको सेसन चलिराखेको छ।
मन परी छाडा कुरा बोल्न थाल्यो, उसको दिमाग सन्किसक्यो। मान्छेले आफूले के बोल्दैछु के गर्दैछु भन्ने जब सेन्स हराउँछ, यिनीहरूले विवेक हराइसक्यो, यिनीहरूको हंस उडिसक्यो, यिनीहरूले त्यो भिड त यिनीहरू पनि देख्दा हुन् नि त मोबाइलमा त, नारा त यिनीहरू पनि होइन, नारा त सुन्दा हुन् नि त।
त्यही भएर त मोर्चा बनाएको छ त पर्सि राजाबन्दीको विरुद्धमा। कुलमानको नारामा आज हम्साहम्सी परिसक्यो बानेश्वरमा तोडफोड, मान्छेको माहौल बढिसकेको छ।
अनि त्यो मात्रै होइन, कुन चाहिँ ठाउँमा त्यो होर्डिङ बोर्डमा, विद्युत प्राधिकरणको होर्डिङ बोर्डमा चाहिँ ओली चोर देश छोड भनेर आयो अरे, त्यो त प्राधिकरणको होर्डिङ, त्यसमा मारपिट भयो अरे।
चितवनको आयो, स्क्रिनमै आयो।
अब त यो त जहाँ कम्युनिस्टहरू आउँछन् त्यहाँ तपाईँको मारपिट हुन्छ।
यो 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 एउटा विशेषतै हो।
अब सुरु भयो। अब यो अझ कम्युनिस्टहरू त मारपिट र ठगेर र मान्छे मारेर त आएका हुन् नि। ओलीहरूले झापामा के गरेका हुन्? यिनीहरूको जहिले पनि विरोध भयो भने दुईवटा गाडी जलेका हुन्छन् कम्तीमा पनि, रेलिङ भाँचिएका हुन्छन्। अस्ति त्यत्रो मान्छे हुँदाखेरि राजाको स्वागतमा एउटा गाडी जल्यो, नारा त लाग्यो नि, एउटा मोटरसाइकल भाँचियो, एउटा रेलिङ टुट्यो त जनता त साम्य भएर गएका थिए, पुलिससँग पनि झपट भएन। यिनीहरू के गर्दैछन् भनेदेखि मरेपछि खुट्टै तानेर मर्ने भन्ने किसिमले सायद त्यो किसिमको फिलिङ अहिले हामी नेपालीसँग चाहिँ यी तिनजना यति रिसाएका छन् कि बरु देशैलाई नै सिधाइदिने, हामी मरे पनि मरौँ भनेर त्यस्तो भएको जस्तो लाग्छ मलाई।
अब त्यसो भएदेखि अब निकास के होला त? हेर्नुहोस् त, एक हिसाबमा अब आजको कुलमानको प्रकरणले अझ तातिरहेको छ माहौल।
निकास अगाडि आएको छ।
यो सरकारप्रति रुष्ट धेरै जनता, पार्टीका लागेका पनि अथवा जुनसुकै अवस्थाका व्यक्तिहरू पनि यो सरकारप्रतिको रुष्टता बढेर गयो आजबाट झन् यो प्रकरणले। भनेपछि निकास के?
सुन्नुहोस् न, यो सरकार भन्नु, यो पार्टी भन्नु, यी तिनजना व्यक्ति हुन्, नेता हुन्। त्यो नेतालाई कार्यकर्ताहरूले हटाउन सक्यो भने यहीँबाट निकास छ। किनभने हङ विवेक भएको, के अरे हंस सही ठाउँमा भएको, अनि एउटा इच्छा शक्ति भएको नेतृत्वहरू त यी भाइ बिनामा छ नि। यङ जेनेरेसनमा ओलीमा पो छैन, शेरबहादुरलाई पो ब्ल्याकमेल गर्न सक्छ, प्रचण्डलाई पो ब्ल्याकमेल गर्न सक्छ, तीभन्दा तलका त ब्ल्याकमेल गर्न सक्दैन।
म त राजा आयो भने देश बाँच्यो, सुख समृद्धि आयो,
राजा होइन। यी तिनजनालाई नहटाइकन
त्यसको लागि राजै चाहियो त, निकास के?
त्यसको लागि जनविद्रोह भन्दा पनि त्यो हाउसमा एकछिनलाई भनौँ न, अब आर्जुको कुरा आइराखेको थियो, विद्याजीको कुरा आइराखेको थियो, विद्याजी त हाउसमा जान सक्नुहुन्न, तर विद्याजीलाई रिप्रेजेन्ट गर्ने त्यहाँ एमालेका कुनै पनि सांसद छन् भने उनले बोल्नु पर्यो। त्यो त पार्टी विरोधी कुरा त होइन देशको लागि बोल्नलाई। अगर शेखर हो भनेर भने शेखरले बोल्नु पर्यो। शेखरले के बोल्नु पर्यो भनेदेखि हाम्रो आस्था, संस्कृति र सभ्यतालाई बलियो पारेर हाम्रो देशलाई एक राख्नुपर्छ। हाम्रो आर्थिक डिसिप्लिनको लागि यो 75 लाख जुन चाहिँ सहकारी पीडित छन् तिनीहरूले पैसा कसरी पाउने त्यसको तुरन्त बन्दोबस्त गर्नुपर्छ। दुध किसानले तुरन्त पैसा पाउनुपर्छ, उखु किसानले तुरन्त पैसा पाउनुपर्छ, यी निर्माण व्यवसायले तुरन्तै पैसा पाउनु, त्यो त सरकारले तिर्ने पैसा हो नि त। यो तिनवटा चिज त। र मिटर ब्याजीबाट कडा कानुन बनाएर चाहिँ यिनीहरूलाई चाहिँ तह लगाउनुपर्छ र त्यसबाट पीडितहरूलाई चाहिँ उन्मुक्ति दिलाउनुपर्छ। र हामीहरूले राजनीति गर्दाखेरि के अरे सभ्यता, आस्था र संस्कृतिलाई अगाडिको आधारले गर्नुपर्छ भनेपछि त हाम्रो संस्कृति र आस्था आउने बित्तिकै त हामी सनातनी राष्ट्र भइहाल्यौँ।
तर हिन्दू राष्ट्र, हिन्दू अधिराज्य अनि भारतको चाहना, त्यसमा राजा र संस्था मिसाउने भन्ने कुराको सम्बन्धलाई कसरी लिन सकिन्छ?
सुन्नुहोस् न, भारतको चाहना भन्दा पनि होइन, भारत मात्रै अराष्ट्रिय के अरे अन्तर्राष्ट्रिय शक्ति होइन।
यहाँ त अन्तर्राष्ट्रिय शक्तिको खेल हुन्छ नि, त्यसमा भारतको पनि नेपालको परिवर्तनमा
अहिलेको भू राजनीतिमा 5वटा शक्ति छन् हेर्नुहोस् अहिले, अमेरिका, चाइना, इन्डिया, युरोप र रसिया। यसमा सबैभन्दा अगाडि यी तिनजना हुन्, अमेरिका, इन्डिया र चाइना। अस्ति भर्खर अमेरिकाको इन्टेलिजेन्स चिफ गुप्तचर विभागको चिफ तुलसी हेगार्ड आएर गइन् कि गइन्, त्यहाँ त सहमति भइसक्यो नि। त्यो सँगसँगै 3.5 घन्टाको चाहिँ मोदीको इन्टरभ्यू तपाईँलाई भनेकै छु नि, त्यसमा इन्डिया र चाइनाको रिलेसन के हो, इन्डिया र अमेरिकाको रिलेसन के हो, इन्डिया चाइना अमेरिकाको रिलेसन के हो, यो क्षेत्रमा के हुनुपर्छ, त्यो त सबै भनेको छ त्यसले।
हो, भारतले चाहे भने हिन्दू राष्ट्र अथवा हिन्दू राज्य राजासहित आउन सक्छ नेपालमा।
तर त्यसलाई टिकाउने आधार भेटिरहेको छैन भारत।
हो, आधार के हुनसक्छ?
सुन्नुहोस् न, आधार के हुनु सक्नुपर्छ भने संसदीय दलहरू, किनभने बहुदल त हुन्छ नै होइन, दलहरूले आफ्नो नेतृत्व चेन्ज गरेर नयाँ नेतृत्वसँग अगाडि बढ्न सक्नु पर्यो।
यी दलीय
र उनीहरूले हाम्रो दुईटा शक्ति हुन्छ, मैले भन्ने गरेको छु, एउटा राजनीतिक शक्ति हो जसलाई चाहिँ पार्टीहरूले चाहिँ डोमिनेट गरेको हुन्छ, एउटा सामाजिक शक्ति हो जसले चाहिँ हाम्रो आस्था र कल्चरले डोमिनेट गरेको हुन्छ, हो कि होइन? हाम्रो सनातनीहरूमा पनि विभिन्न किसिमका पन्थ छन्, विभिन्न किसिमका चाहिँ जातिहरू छन्, सबैको आफ्नो आफ्नो संस्कृति छ नि, तर ती सबैलाई जोड्ने एउटा सनातनी कल्चर छ, हेर्नु, संस्कृति पनि छ, हाम्रो सभ्यता छ।
छ, मजा विविधता छ।
त्यसलाई तपाईँले जति बलियो बनाउनुहुन्छ त्यति नै बलियो देश हुन्छ, जनता बलियो भएपछि देश हुन्छ। त्यसको लागि तपाईँलाई सही किसिमको नेतृत्व भएको तपाईँलाई पोलिटिकल पार्टी चाहिन्छ, कार्यकर्ता पनि त्यही अनुसारले हुनुपर्छ। अहिलेसम्म के भएको थियो भन्नुहुन्छ भने अलिकता पढ्ने लेख्ने हातखुट्टा चल्ने युवा जति सबै बाहिर गए। अब के भएको छ भने सबै एक्टिभिटिज यता यही क्षेत्रमा हुने भएपछि ती भाइ बिना पनि यतैपट्टि आउन खोजिरहेका छन्, अहिलेका भाइ बिना बाहिर जान खोजेको छैन। त्यो उनीहरूले बुझेको छ। उनीहरूको भविष्यको लागि पनि यहाँ यो नेतृत्व फेर्नुपर्नेछ हरेक पार्टीले, इभन स्वतन्त्र पार्टीले पनि, नयाँ भन्ने पार्टीले। त्यो हुँदैछ जस्तो मलाई लाग्छ। त्यसमा कसको सहयोग छ भनेदेखि भू राजनीति भनेको यहाँको अमेरिका, चाइना र इन्डिया मिलेको पनि यहाँ त्यही लाइनमा सोचाइ छ। र अहिले तपाईँको हामीहरूको 2 अरब सनातनीहरूको पनि हामीलाई समर्थन छ। यो ठुलो बल छ। यो जुन दिन एउटा सही किसिमको नेतृत्व आउँछ, त्यो नेतृत्व आउने बित्तिकै यो सबै सल्टिन्छ। हेर्नुहोस्, पहिले सनातनी राष्ट्र हुन्छ, यिनीहरूले दिइसके नि, सनातनी राष्ट्र दिइसके, के अरे तपाईँको संवैधानिक राजतन्त्र दिइसके, तर दिएर त नेता यिनीहरू नै हुने भए, पार्टी त के को सुन्नुहोस्, त्यही 12 बुँदे त भन्ने, त्यही 12 बुँदेले चलाउने भएको हुनाले यो 12 बुँदे टुटेपछि 12 बुँदे कहिले टुट्छ?
12 बुँदेको कुरा छ नि त, फेरि 12 बुँदेको कुरा, 12 बुँदे।
शेरबहादुर प्रचण्ड र ओलीलाई नहटाइकन 12 बुँदे टुट्दैन। यिनीहरू एक ठाउँमा हुन्जेलसम्म यो 12 बुँदे टुट्दैन। एकजनाको पनि, चाहे त्यो एमाले होस् चाहे के अरे कङ्ग्रेस होस्, त्यसको नेतृत्व चेन्ज हुने बित्तिकै सबैमा त्यो चेन रियाक्सन हुन्छ। त्यो चाहिँ अहिलेको जुन नयाँ सोचाइ छ युवाहरूको कि हाम्रो भविष्य नेपालमै छ भन्ने जुन छ, त्यसैले बल पुऱ्याएको छ अहिले।
अब डाक्टर शेखर कोइरालाको इन्ट्री काङ्ग्रेसमा डिभाइड भन्ने कुरा हल्ला, जसमा अब भारतको सहयोगका कुरा पनि छन्, के शेखर कोइराला चाहन्छन् अथवा त्यो क्षमता विकास गरेर त्यो प्रयोग गर्न सक्छन्?
सुन्नुहोस्, किन नसक्ने, किन नसक्ने?
कसरी त?
मैले भनिहालेँ नि, उनले हाउसमा उभिएर मैले नै यो दुईटाको चाहिँ दुईटाको मिल्नुपर्छ, ठुलो पार्टी मिलेर संविधान संशोधन गर्नुपर्छ, आर्थिक समस्या सल्टाउनुपर्छ भनेको थिएँ, तर 8 महिनासम्म गरेन। ऊ बाहिर बाहिर त यही भनिराखेका छन् नि त, छ कि छैन? अब यो दुईजना मात्रै मिलेर, दुईटा पार्टी मात्रै मिलेर हुँदो रहेछ। सडक यसरी तातिसकेको हुनाले हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई बलियो पारेर हामीहरूले चाहिँ संविधानमा संशोधन र आर्थिक डिसिप्लिन कायम गर्नुपर्छ। त्यस कारणले एउटा राष्ट्रिय सरकार चाहियो, सर्वदलीय सरकार चाहियो भनेर जुन दिन शेखरले भन्छ त्यसको 7 दिनमा यहाँ नेतृत्व चेन्ज हुन्छ। त्यो भन्ने आँट उनलाई अहिलेसम्म किन आएको छैन त्यो चाहिँ मलाई थाहा छैन, तर जुन दिन आँट आउँछ त्यसको 7 दिनमा यहाँ चेन्ज आउँछ।
त्यसो भए अन्तिममा प्रचण्ड बाबुरामहरू जुन जनयुद्धका कुरा गर्छन्, भारतसँगको सम्बन्धका कुरा गर्छन्, राजालाई अत्यन्तै दुत्कार छन्। भारतमा जनयुद्ध गर्दाको सम्बन्ध बाबुराम र प्रचण्डको बिचको खटपट अनि राजाको सम्बन्ध हेर्ने हो भने यो कस्तो हो थियो?
हेर्नुहोस्, बितेका कुरा गरेर अहिलेको पेट भर्दैन होइन, त्यो त गल्ती गर्दैछ नि त।
तर अहिले निकालिरहेको छ नि दुवैजना आफै निकाल्दैछ।
आजको के समस्या हो? आज हाम्रो बिजुलीको समस्या छ, आज हाम्रो खानेकुराको समस्या छ, आज हाम्रो पढाइको समस्या छ। आजभन्दा 20 वर्ष पहिले त्यो समस्या यस रूपमा थिएन, टेक्नोलोजी यस्तो हिसाबको थिएन। राजा महेन्द्रको पाला कुरा गरेर राजाले पनि धर पाउँदैनन्, ज्ञानेन्द्रले पनि धर पाउँदैनन्, यिनीहरूले पनि 70 वर्ष पहिलेको इतिहास कोट्याएर कुनै पार्टीले धर पाउँदैनन्। आजको समस्यालाई जसले समाधान गर्छ त्यही हो जो जिता ऊ सिकन्दर भनेको, जसले यो सल्भ गर्न सक्छ, जनताको विश्वास लिन सक्छ, खास गरी युवाको विश्वास लिन सक्छ, त्यही हो नेता। अहिले शेखरलाई अगाडि राखेको छ, मलाई लाग्छ भू राजनीतिले पनि शेखरलाई अगाडि राखेको छ, तर शेखरले त्यो हाउसमा उभिएर जुन दिन बोल्छ र जनताले त्यसलाई समर्थन गरिदियो भनेदेखि यहाँ चेन्ज त्यही नै हुन्छ।
हस्, धन्यवाद thank you.